नेपाल 4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म शर्मिला लामा। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। मधेस प्रदेश सभालाई प्रधानमन्त्री ओलीद्वारा सम्बोधन, विकास र समृद्धिको यात्रामा मिलेर अघि बढ्न सबैमा आग्रह। राष्ट्रिय प्रजातन्त्र पार्टीद्वारा बल्खुमा खबरदारी सभा, खबरदारी सभाका कारण बल्खु क्षेत्रमा ट्राफिक अस्तव्यस्त। मुलुकमा राजतन्त्रको औचित्य समाप्त भएको नेकपा एसका अध्यक्ष नेपालको उद्घोष, औचित्यहीन राजतन्त्र पुनर्स्थापना नहुने जिकिर। दक्षिण कोरियामा नयाँ राष्ट्रपतिका लागि निर्वाचनको मिति घोषणा, जुन 3 तारिखमा निर्वाचन गर्ने निर्णय भएको उल्लेख। र इङ्ग्लिस प्रिमियर लिग अन्तर्गत भएको फुटबल खेलमा न्यू क्यासलको जित, न्यू क्यासलद्वारा लेस्टर सिटी 3-0 गोलले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सुशासनका लागि दृढ अठोट बोकेर जनतालाई पवित्र भावले सेवा दिई लोकतान्त्रिक गणतन्त्रलाई मजबुत बनाउन सबैलाई आग्रह गर्नुभएको छ। आज मधेस प्रदेश सभालाई सम्बोधन गर्ने क्रममा उहाँले सो आग्रह गर्नुभएको हो। उहाँले जनताको पहिलो अधिकार गरिबीबाट मुक्ति हुने भएकाले गरिबीका अगाडि अरू अधिकारको कुनै अर्थ नहुने बताउँदै विकास र समृद्धिको यात्रामा मिलेर अघि बढ्न समेत आह्वान गर्नुभएको छ। संविधानले प्रदेशलाई स्वायत्तता प्रदान गरेको र यो स्वायत्तताको सही उपयोग गर्न सबैको दायित्व रहेको समेत उहाँले उल्लेख गर्नुभएको छ। उहाँले सङ्घ, प्रदेश र स्थानीय तह बीचको समन्वय, नीति निर्माण र विकासका कार्यहरूलाई प्रभावकारी बनाउन प्रदेश सरकारको विशेष भूमिका रहने समेत बताउनु भएको छ। प्रधानमन्त्री ओलीले मधेस प्रदेश सम्भावना नै सम्भावनाहरूको उर्वर भूमि भएको बताउँदै कृषिका लागि उपयुक्त हुने र चुरे क्षेत्र जडीबुटी जंगलदेखि पानीको अपार स्रोत रहेको समेत बताउनु भएको छ। उहाँले सुनकोशी डाइभर्सन आयोजना जस्ता कार्यक्रमले मधेसमा सिँचाइ भई राष्ट्रिय उत्पादन र उत्पादकत्व वृद्धि गर्ने र पहाड र तराई बीचको एकता भाव सिर्जना गर्ने समेत बताउनु भएको छ। उहाँले सदुपयोग हुने भएकाले अब सरकारले नगद बाँड्ने कुरालाई प्रोत्साहन नगर्ने बताउँदै पशुपालन र उपकरण र औजारका लागि अनुदान दिने नीति ल्याउने समेत बताउनु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले संयुक्त राष्ट्रसङ्घको मुख्यालयमा आयोजित जनसङ्ख्या तथा विकास आयोगको 58औं सत्रमा सम्बोधन गर्नुभएको छ। स्वास्थ्य मन्त्री पौडेलले सत्रलाई सम्बोधन गर्दै नेपालले पछिल्लो 3 दशकमा मातृ तथा सुत्केरीसँग सम्बन्धित मृत्युमा महत्त्वपूर्ण प्रगति हासिल गरेको बताउनु भएको छ। उहाँले दक्षता तथा परिवार नियोजनको साधनको प्रयोगमा वृद्धि तथा प्रजनन क्षमता र किशोरावस्थाको जन्मदरमा कमी तथा बालविवाह घटाउन समेत नेपालले सफलता पाएको पनि बताउनु भएको छ। नेपालमा स्वास्थ्य प्रणाली सबल बनाएर हरेक नागरिकलाई स्वास्थ्य सुविधा प्रदान गर्न अन्तर्राष्ट्रिय सहकार्य र ऐक्यबद्धताबाट मात्र सम्भव रहेकोमा पनि उहाँले जोड दिनुभएको छ। स्वास्थ्य क्षेत्रमा बजेटको सीमितता तथा प्रति व्यक्ति स्वास्थ्य खर्च विश्वव्यापी दरका तुलनामा कम भएका कारण ग्रामीण क्षेत्रमा पर्याप्त पूर्वाधार विकास तथा स्वास्थ्य संस्थाको कमी हुनाले स्वास्थ्य पहुँचमा कठिनाई भोग्नु परेको उहाँको भनाइ थियो। विकास सहायता कमीका कारण नेपाल जस्ता देशले चुनौतीको सामना गर्नु परिरहेको पनि उहाँले बताउनु भएको छ। निजी क्षेत्रमा समेत स्वास्थ्यमा लगानी वृद्धि गर्न जरुरी रहेको मन्त्री पौडेलको भनाइ थियो। मन्त्री पौडेल आजबाट 5 दिनसम्म चल्ने सत्रमा नेपालको नेतृत्व गर्दै सहभागी हुनुहुन्छ। नेपाली कंग्रेसका नेता विमलेन्द्र निधिले पार्टीको संगठनलाई मजबुत बनाउन विशेष ध्यान दिनुपर्ने आवश्यकता औल्याउनु भएको छ। जनकपुर धाम स्थित निवासमा आयोजित बैठकमा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले आगामी कार्ययोजना र क्षेत्रीय संगठन मजबुत बनाउनका लागि केही नयाँ रणनीति अपनाउनु पर्नेमा समेत जोड दिनुभएको छ।
उहाँले बैठकमा नेपाली कंग्रेसको भविष्यमा सफलताका लागि पार्टीको संरचनामा सुधार र स्थानीय स्तरमा समन्वयमा सुधार ल्याउन महत्त्वपूर्ण रहेको समेत बताउनु भएको छ। सो बैठकमा नेपाली कंग्रेसका केन्द्रीय सहमहामन्त्री महेन्द्र यादवले पार्टीको एकता र संगठनलाई बलियो बनाउन निरन्तर संवाद र सहकार्यको आवश्यकता रहेको बताउनु भएको छ। उहाँले पार्टीको वर्तमान स्थिति र आगामी चुनावका लागि तयारी अवस्थामा रहेको समेत उल्लेख गर्नुभएको छ। प्रदेश सभा सदस्य राम सरोज यादवले मध्य प्रदेशका विभिन्न विकास योजनाको प्रगति र सम्भावनाका बारेमा आफ्नो विचार व्यक्त गर्नुभएको छ। बैठकमा कंग्रेस मध्य प्रदेश सभाका प्रमुख सचेतक कुँवरकान्त झाले पार्टीको क्षेत्रीय विकास योजनामा सक्रियता र प्रभावकारिता थप बढाउनु पर्नेमा जोड दिनुभएको छ। नेकपा एमाले सुदूरपश्चिम प्रदेश कमिटिले कैलालीको धनगढीमा आयोजना गर्न लागेको प्रदेश स्तरीय विशेष सभामा एमालेका 3 पदाधिकारी लगायतले सम्बोधन गर्ने कार्यक्रम तय भएको जनाएको छ। आगामी चैत 29 गते धनगढीमा हुने वृहत विशेष सभामा नेकपा एमालेको उपाध्यक्ष युवराज गेवाली, महासचिव शङ्कर पोखरेल र सचिव तथा प्रदेश इन्चार्ज लेखराज भट्ट लगायत नेताहरूले सम्बोधन गर्ने कार्यक्रम तय भएको एमाले प्रदेश उपसचिव तथा प्रदेश प्रचार तथा प्रकाशन विभाग प्रमुख भागीरथी विष्टले जानकारी दिनुभएको छ। नेकपा एमाले देशभर सञ्चालन गरिरहेको वडा केन्द्रित टोल अभियानको निरन्तरताका रूपमा कैलालीमा सभा आयोजना गर्न लागि समेत उहाँले बताउनु भएको छ। सभामा सबै तहका नेता, कार्यकर्ता तथा परिवर्तन पक्षधर आम जनतालाई सहभागी हुने गरी व्यवस्था गर्न सचिवालय बैठकमा एमाले केन्द्रीय सचिव तथा प्रदेश इन्चार्ज लेखराज भट्टले बताउनु भएको छ। सचिवालय बैठकमा सभाको व्यवस्थापन र तयारी सहित पार्टीलाई अझै जनमुखी केन्द्रित बनाउने बारे छलफल भएको समेत बताइएको छ। यसैबीच पार्टी गतिविधि विरुद्ध लागेको भन्दै एमाले प्रदेश सल्लाहकार गोविन्द कुँवरलाई कारबाही गर्न सचिवालय बैठकले केन्द्रीय कमिटिलाई सिफारिस समेत गर्ने निर्णय गरेको जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विचार, बहस, विवाद र सङ्घर्षबाट नै कम्युनिस्ट आन्दोलनको विकास हुँदै आएको बताउनु भएको छ। प्रगतिशील लेखक संघको 13औं राष्ट्रिय सम्मेलनबाट निर्वाचित समितिलाई बधाई तथा शुभकामना कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले विगतमा एमालेसँग पार्टी एकता गरेर बनाएको नेकपाको एकता जोगाउन नसकेको स्मरण समेत गर्नुभएको छ। वामपन्थीहरू एक ठाउँमा आउनुको विकल्प नभएको र अहिले पनि वामपन्थीहरूको 2/3 बहुमत रहेको उहाँको भनाइ थियो। वामपन्थीहरू एक आपसमा विभाजन हुँदा समाजवादी लक्ष्य पूरा नहुने र जहिले पनि प्रतिक्रियावादीहरूले खेल्ने हुनाले कम्युनिस्टहरू एक हुनुको विकल्प नरहेको उहाँको भनाइ थियो। उहाँले अहिले पनि कम्युनिस्ट एकताको पक्षमा आफू रहेको र अरूलाई पनि गोलबन्द गर्ने क्रममा अगाडि बढेको विचार समेत व्यक्त गर्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले राजसंस्था पुनर्स्थापनाको माग गर्दै काठमाडौँमा प्रदर्शन सहितको सभा सम्पन्न गरेका छन्। राप्रपाले आज काठमाडौँको बल्खुमा आयोजना गरेको विभिन्न स्थानबाट र्याली सहित प्रदर्शन स्थलमा पुगी सभामा सहभागी भएको थियो। सो सभा अघि काठमाडौँको कालीमाटी, सातदोबाटो, कलङ्की लगायतका स्थानबाट प्रदर्शन सहित प्रदर्शनकारीहरू बल्खु पुगेका थिए। प्रदर्शन र सभालाई व्यवस्थित गर्न राप्रपाले ठूलो संख्यामा स्वयंसेवक परिचालन गरेको थियो भने प्रदर्शनलाई मध्यनजर गर्दै ठूलो संख्यामा सुरक्षाकर्मी समेत सो क्षेत्रमा तैनाथ गरिएको बताइएको छ। संवैधानिक राजतन्त्र र हिन्दू राज्य पुनर्स्थापनाका लागि दबाब दिने उद्देश्यले राप्रपाले सो प्रदर्शन र सभाको आयोजना गरेको राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले बताउनु भएको छ। सो प्रदर्शन सहितको सभाका लागि राप्रपाले काठमाडौँको भ्रिकुटी मण्डपमा स्थान माग गरे पनि सुरक्षाका कारण देखाउँदै जिल्ला प्रशासन कार्यालय काठमाडौँले सो स्थानमा सभा गर्न अनुमति नदिएपछि बल्खुमा सभाको आयोजना गरिएको थियो। सो सभालाई राप्रपाका शीर्ष नेताहरूले सम्बोधन गर्नुभएको थियो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मुलुकमा राजतन्त्र औचित्य समाप्त भएको बताउनु भएको छ। विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले सो कुरा बताउनु भएको हो। उहाँले औचित्यहीन राजतन्त्र पुनर्स्थापना नहुने बताउनु भएको छ। उहाँले फरक प्रसङ्गमा संविधान संशोधन आवश्यक भएको बताउँदै एमालेसँग तत्काल एकताको सम्भावना नरहेको समेत बताउनु भएको छ। उहाँले राष्ट्रपति भएपछि राजनीतिबाट बिदा हुनुपर्ने भएकाले आफूले यसअघि सो पद स्वीकार नगरेको पनि जिकिर गर्नुभएको छ। उहाँले भारतले राजसंस्था पुनर्स्थापनामा आफ्नो कुनै संलग्नता नभएको उल्लेख गर्दै उत्तर प्रदेशका मुख्यमन्त्रीले पनि खण्डन गर्नुपर्ने समेत बताउनु भएको छ।
आइसकेपछि अब राजनीति, सक्रिय राजनीतिबाट बिदा हुने कुरा सोचेको हो। त्यही भएर पनि मैले अब त्यो राष्ट्रपति पदलाई स्वीकार नगरेको हो, कारण त्यो हो। अब के बसाल्ने त्यसमाथि भर पर्छ, व्यक्ति र त्यो पार्टीमाथि भर पर्छ। पूर्व राष्ट्रपति र पूर्व उपराष्ट्रपतिलाई राजनीतिमा लागिसकेपछि त अब अर्को ढङ्गले सोच्नुपर्छ। उही पूर्व राष्ट्रपति राजनीतिमा नलाग्दाखेरिको दिने सुविधा राजनीतिमा लागिसकेपछिको सुविधामा फरक हुनुपर्छ। राजतन्त्रको युगै सकिसक्यो, राजतन्त्रको औचित्य सकिसक्यो, त्यसको उपादेयता सकिसक्यो। राजतन्त्रको फेरि पुनर्स्थापनाको कुनै सम्भावना छैन। युवराजा ज्ञानेन्द्र प्रदीप पशुपति महर्जन, गिरिजा र म तिनजना बसेर हामीले अब सम्पूर्ण अधिकार जनताको हातमा, सार्वभौमता सम्पन्न अब जनता हुनेछन्, जनताको निर्णय स्वीकार्य छ भन्ने कुरालाई मानेर विघटित भएको प्रतिनिधि सभाको पनि पुनर्बहाली गर्नको लागि तयार भएको कुरा मात्रै हो। हाम्रो त्यसमा कुनै चासो सरोकार छैन। त्यो नेपाली जनताको मामिला हो। त्यो यस्ता कुराहरूमा हाम्रो नाम कसैले पनि मुछ्नु आवश्यक छैन भन्ने कुरा भनेर सुनिरहेको छु मैले पनि। खालि कुरा के आयो भन्दाखेरि उत्तर प्रदेशका मुख्यमन्त्रीको नाम जोडियो, उहाँले त्यसबारेमा खण्डन गरिदिनु राम्रो हुन्छ। यस्ता कुरामा उहाँले नलाग्नु र उहाँको नाम मुछिँदाखेरि त्यसको खण्डन गर्नु राम्रो हुन्छ। हाम्रो संवैधानिक अभ्यासको समीक्षा गर्नु आवश्यक पनि छ र समीक्षाको आधारमा हामीले कहाँ कहाँ कमी भए, कहाँ कहाँ समस्याहरू भए, कुन कुन ठाउँमा सुधार गर्नुपर्छ भन्ने बारेमा छलफल गर्नु आवश्यक छ। पालिकाहरूको कामको अनुगमन गर्ने कुराहरू भएको छैन, हुनुपर्छ। किनभने पालिकाका कामहरूको बारेमा आलोचनाहरू धेरै सुन्ने गरिएको छ। त्यसको सदुपयोग भएको पक्ष, दुरुपयोग भएको पक्ष भन्ने बारेमा धेरै बहसहरू चल्ने गरेका छन्। र त्यो सबै छलफल र बहसको विषय।
अध्यक्ष नेपालले विगत 10 वर्षको संविधान कार्यान्वयनको समीक्षा गर्दै आवश्यक संशोधन गर्दा उपयुक्त हुने समेत उल्लेख गर्नुभएको थियो। विद्यालय शिक्षा ऐन जारी गर्न माग राख्दै शिक्षकहरूले दिउँसै टर्च बालेर काठमाडौँमा प्रदर्शन गरेका छन्। सडक आन्दोलन गरेको 7 दिन बितिसक्दा समेत सरकारको ध्यान नगएको भन्दै उनीहरूले दिउँसै टर्च बालेर काठमाडौँमा प्रदर्शन गरेको बताएका छन्। काठमाडौँ केन्द्रित सडक आन्दोलन गरेको नेपाल शिक्षक महासंघले हिजोदेखि शैक्षिक हडताल समेतको घोषणा गरेका छन्। विद्यालयमा पठन पाठन बन्द गर्दै देशभरका शिक्षकहरू काठमाडौँ केन्द्रित आन्दोलनमा सहभागी भएका छन्। आज माइती घरदेखि बानेश्वरसम्म टर्च बालेर प्रदर्शन गर्दै उनीहरूले यसअघि आफूहरूसँग भएको सहमतिका आधारमा छिटोभन्दा छिटो विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने माग गरेका छन्। लामो समयदेखि सरकारले शिक्षकहरूको माग पूरा नगरेको कारण बाध्य भएर आन्दोलनमा सहभागी हुनु परेको उनीहरूको भनाइ रहेको छ।
यो सातौं दिनको आन्दोलनसम्म यो सडकमा रहेको छु। आज 7 दिन पुगिसक्यो। यो सरकारले कुनै पनि कुराहरूमा अझै पनि सम्बोधन गरिसकेको छैन। हाम्रो एउटा मात्रै माग लिएर हामी आएका थियौँ। त्यो माग भनेको पञ्चायतकालीन शिक्षा ऐन 2028 सालको शिक्षा ऐनलाई खारेज गरेर नयाँ शिक्षा ऐन जुन चाहिँ 2072 सालको संविधान बनेपछिको नयाँ शिक्षा ऐन जारी गर्नुपर्छ, नयाँ शिक्षा ऐन जारी गर भनेर हामीले चाहिँ यो सडकमा आएका थियौँ। विगत मा भएका सहमतिहरू, शिक्षक महासङ्घसँग भएका सहमतिहरू कार्यान्वयन गर, जुन चाहिँ 15 महिना अगाडि असोज 5 र असोज 12 गते एउटा सम्झौता भएको थियो, त्यो सम्झौतालाई कार्यान्वयन गर्ने किसिमले 15 महिनासम्म एउटा कानुन नबनाएको हुनाले 2072 सालमा संविधान जारी भएपछि 3 वर्षमा कानुनहरू बनाइसक्नुपर्ने थियो, तर 15 महिनासम्म पनि त्यो कानुन नबनाएको 72 सालदेखि 10 वर्ष भयो, अहिले फेरि अल्टिमेटम दिएको 15 महिनासम्म पनि कानुन नबनाएको हुनाले बाध्यतावश एउटा विद्यालयमा पढाउनु पर्ने शिक्षक, विद्यालयमा रहनुपर्ने शिक्षक यो सडकमा आउनु परेको छ।
हामी चाहिँ यो गत 7 दिनदेखि आज सातौँ दिन नेपालका शिक्षकहरूको हक हितको लागि यो नेपाल शिक्षक महासङ्घले जुन आन्दोलनको आयोजना गरेको छ, यो आन्दोलनमा सहभागी हुन कास्की जिल्लाबाट सयौँ सङ्ख्यामा हामी उपस्थित छौँ र नेपाल सरकारले आज सातौँ दिनसम्म पनि हाम्रा माग मुद्दाहरूको सुनवाई गर्ने अवस्था छैन। जुन दिनसम्म हामी चाहिँ माग मुद्दाहरूको बारेमा नेपाल सरकारले सुन्दैन, त्यो दिनसम्म हामी चाहिँ यसरी नै सडकमा आएर लाखौँ शिक्षकहरू आन्दोलित भइराख्नुपर्ने अवस्था छ।
शिक्षक महासंघले आफूहरूको माग सरकारले नसुने थप कडा सङ्घर्षको कार्यक्रम आयोजना गर्ने चेतावनी दिएको छ। प्रदर्शनकारीहरूले पुराना ऐन खारेज गर, नयाँ ऐन जारी गर लगायतका नारा लगाएका थिए। सहकारी लघुवित्त बैंक तथा मिटर ब्याज पीडितहरूले आज पनि काठमाडौँमा प्रदर्शन जारी राखेका छन्। आज सहकारी लघुवित्त बैंक तथा मिटर ब्याज पीडितहरूले शान्ति बाटिकादेखि बालुवाटारसम्म प्रदर्शन गरेका छन्। उनीहरूले समग्र वित्तीय शोषणको अन्त्य गर, वित्तीय माफियाहरूलाई संरक्षण गर्ने राजनैतिक दल मुर्दाबाद, पीडितहरूको बचत अपचलन गर्ने ठगहरू, विश्वासघातीहरूको सात पुस्ते सम्पत्ति जफत गरेर शीघ्र पीडितहरूलाई फर्काउन समेत माग गरेका छन्। सहकारीको 2.75 खर्ब रुपियाँ खाने र सहकारी मार्फत ठगी र सङ्गठित अपराध गर्न विभिन्न पार्टीका नेता र कार्यकर्ता भएको भन्ने प्लेकार्ड बोकेर नाराबाजी गरेका छन्। काठमाडौँ उपत्यकाको विभिन्न स्थान र मितिमा चोरी भएका 20वटा दुई पाङ्ग्रे सवारी साधन खोज तलास गरी काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले सम्बन्धित धनीलाई हस्तान्तरण गरेको जनाएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयमा आयोजित एक कार्यक्रमका बीच यस कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक दीपक गिरीले 13वटा मोटरसाइकल र 7वटा स्कुटर सम्बन्धित धनीलाई आज हस्तान्तरण गरेको बताएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयमा प्राप्त निवेदनका आधारमा खोजी गर्ने क्रममा केही वास्तविक नम्बर प्लेटमा र केही नक्कली नम्बर प्लेट राखेको अवस्थामा काठमाडौँ उपत्यकाको जगाती, चुनदेवी, बानेश्वर, गौरीघाट, मंगलबजार, इमाडोल, लुभु, सोरखुट्टे, कलङ्की, नयाँ बसपार्क, बाफल, थली, नेपालटार र मुलपानी लगायतका स्थानबाट उक्त सवारी साधन ट्राफिक प्रहरीले फेला पारेको समेत जनाएको छ। आज बुझाइएका 20वटा सहित 386वटा सवारी साधन साउन महिनादेखि आजसम्म ट्राफिक प्रहरीले धनीलाई जिम्मा लगाइसकेको समेत प्रहरीले जनाएको छ। सिराहाको गोलबजार नगरपालिका 9 गोविन्दपुरकी 13 वर्षीय बालिका गुलसना खातुनको विद्युतीय धरापमा परेर मृत्यु भएको प्रहरीले जनाएको छ। जङ्गली जनावरबाट मकै बाली जोगाउन थापेको विद्युतीय धरापमा परेर घाँस काट्न गएकी खातुनको ज्यान गएको सिराहा प्रहरीले जनाएको छ। सो धराप थापेको आरोपमा प्रहरीले गोलबजार 9 गोविन्दपुरका 24 वर्षीय वीरबहादुर सार्कीलाई पक्राउ गरी ज्यान सम्बन्धी कसुरमा मुद्दा समेत चलाएको प्रहरीले जनाएको छ। उनलाई जिल्ला अदालतबाट 7 दिनको म्याद लिई इलाका प्रहरी कार्यालय मिर्चैयामा राखेर अनुसन्धान भइरहेको समेत जनाएको छ। गएको फागुन 29 गते बिहानैदेखि हराइरहेकी स्थानीय बेचन अलीकी छोरी गुलसन खातुनको शव बोरामा बेरेर गाडिएको अवस्थामा घुर्मी खोलाको किनारमा फेला परेको थियो। बालिका हराएको 13औं दिनमा अर्थात् गत चैत्र 12 गते बोरामा बाँधेको शव सडेगलेको अवस्थामा भेटिएको समेत प्रहरीले जनाएको छ। कैलाली प्रहरीले एक किशोरी सहित 4 जनालाई लागु औषध सहित पक्राउ गरेको जनाएको छ। उनीहरूको साथबाट लागु औषध खैरो हिरोइन सहित धनगढी उपमहानगरपालिका वडा नम्बर 3 चटकपुर स्थित एक होटलबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीको अपराध अनुसन्धान समूह र अस्थायी प्रहरी पोस्ट चटकपुरबाट खटिएको संयुक्त प्रहरी टोलीले उनीहरूको साथबाट 3 ग्राम 760 मिलिग्राम खैरो हिरोइन बरामद गरेको प्रहरी निरीक्षक लोकराज जोशीले जानकारी दिनुभएको छ। पक्राउ पर्नेमा कञ्चनपुरको बेदकोट नगरपालिका वडा नम्बर 8 बस्ने वर्ष 20 का सुरेश विष्ट, भीमदत्त नगरपालिका वडा नम्बर 10 बस्ने वर्ष 23 का लोकेन्द्र चन्द, डोटीको दिपाल सिलगढी नगरपालिका वडा नम्बर 8 बस्ने वर्ष 19 का रिजन कठायत र कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 3 मिलनचोक बस्ने वर्ष 18 की किशोरी आशिका सिजापति रहेका छन्। उनीहरूमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
देशमा पछिल्लो समयमा विकास निर्माण कार्यले केही गति लिएको भए पनि शुभारम्भ गरिएका योजनाहरू अल्पत्र रहेका छन्। निर्धारित समयमा कुनै पनि योजना सम्पन्न भएको पाइएको छैन, जसको कारण हो दलगत ठेकेदार र दलकै कार्यकर्ताको गैर कानुनी दबावका कारण विकास निर्माणका कार्यहरू अल्पत्र हुन पुगेको छ। एक रिपोर्ट।
कुनै पनि विकास निर्माणदेखि खरिद बिक्रीमा समेत सरकारले एक ऐन बनाएको छ, जुन ऐनभित्र रहेर आवश्यक सामान खरिद गरी पारदर्शिता गरिने सरकारको उद्देश्य भए पनि सो ऐन विपरीत अधिकांश योजनाहरू सञ्चालन गरिएको पाइएको छ। सरकारी बजेटमा भएको अनियमितता र भ्रष्टाचारलाई नियन्त्रण गर्ने गराउने उद्देश्यले सार्वजनिक निकायको खरिद, सार्वजनिक खरिद ऐन र नियमावली तयार गरी कार्यान्वयन गरिएको छ। तर सो ऐनको आधारमा निर्देशित गरिन्छ। तर वैदेशिक सहायताका आयोजनाहरू भने दात्री निकायका खरिद गाइडलाइन्स अनुसार सञ्चालन हुने गरेका छन्। यस प्रक्रियामा विभिन्न शक्ति र पहुँच भएका व्यक्ति र निकायहरूको संलग्नता रहँदै आएको छ, जसमा कतिपय विदेशी निकायहरूको आफ्नै स्वार्थ समेत समावेश हुने गरेको छ। यसरी अधिकांश वैदेशिक योजनाहरूमा आफ्नो देशको स्वार्थ समेत देखिएको छ। विशेष गरी वैदेशिक सहायताका आयोजनामा द्विपक्षीय सहायता भएमा सम्बन्धित देशका कम्पनीहरूले मात्र काम पाउनुपर्छ र अरू कम्पनीले कुनै अवसर नपाउन् भन्ने ध्येय राखेको समेत भेटिएको छ। नेपाली कम्पनीहरूसँग संयुक्त रूपमा ठेक्का लिए पनि सम्बन्धित देशका कम्पनी अनिवार्य हुनुपर्ने बाध्यता समेत रहेको छ, जसले गर्दा विभिन्न समस्याको समाधान गर्न सरकार असफल हुने गरेको छ। अनुदानमा हाम्रो केही चल्दैन, दात्री निकायले जे गर्छ त्यही मात्र लागू हुन्छ, तर सहुलियतपूर्ण ऋणका आयोजनामा नेपालको भने केही कुरा लागू हुने गरेको छ। यसमा थोरै हाम्रा कुरा चले पनि अधिकांश दात्री निकायहरूकै कुरा चल्ने गर्दछ भने यता नेपाली निर्माण व्यवसायीहरू कुनै न कुनै रूपमा पार्टीहरूसँग आबद्ध भएको देखिन्छ भने सत्तामा को छ र त्यो हेरेर पावर लगाउने काम हुने गरेको छ। त्यसैले खरिद सम्झौता ढिलो हुने प्रमुख कारणमध्ये यो पनि एक हो। यस्तो अवस्थामा सम्बन्धित निर्माण कम्पनी राजनीतिक तहमा पावर लगाउन लागि पर्छन्, आफ्ना प्रभाव देखाउन प्रतिस्पर्धा गर्छन्। राजनीतिक तहबाट दबाब दिन लगाउने गरेका कारण पनि सत्ता पक्षकै ठेकेदारहरूले शक्तिको गलत प्रयोग गरेर समयमा योजना सम्पन्न नगरी बस्ने गरेको समेत पाइएको छ। गलत निर्णय गराउन सक्रिय हुने गरेका छन्। आयोजनाहरूमा हुने ठेक्काहरूमा दलीय ठेकेदारदेखि कार्यकर्ताहरूको समेत स्वार्थ जोडिएकाले पनि समयमा योजना सम्पन्न नहुने परिपाटी झन झाँगिँदै गएको छ। राजनीतिज्ञहरूले नेपाली निर्माण व्यवसायहरूबाट भोलिका दिनमा आर्थिक सहयोग लिने गरेका कारण पनि सरकारको नेतृत्व गरेका मन्त्रीहरूले कारवाही गर्ने आँट देखाउन समेत सक्दैनन्। कतिपय त निर्माण क्षेत्रकै पृष्ठभूमिबाट चुनाव जितेर आएकाहरू समेतले मन्त्री भइरहेका कारण पनि अवैध कार्यले बढी प्राथमिकता पाएको आरोप समेत सरकारलाई लाग्दै आएको छ। पार्टीले वा चुनाव लड्दा कुनै पनि पार्टीबाट उम्मेद्वार बनेकाहरूले निर्माण व्यवसायहरूबाट आर्थिक सहयोग लिएकै कारण पनि विकास निर्माणमा अवरोध पुगेको जानकारहरूको भनाइरहेको छ। उता कर्मचारीहरूले मन्त्रीको निर्देशन अनुसार काम गर्नुपर्ने हुन्छ। भित्री स्वार्थका सबै कुरा थाहा हुँदैन। राजनीतिक पार्टी र मन्त्रीको स्वार्थका कुरा पूरा गर्न कर्मचारीहरू चेपुवामा पर्ने गरेका छन्। ठूला आयोजनामा आर्थिक स्वार्थ बढी जोडिएको हुन्छ। कसैले माहौल मिलाएर सस्तोमा निर्माण सामग्रीको खरिदमा निर्माण व्यवसायीले मूल्य वृद्धि समेत गरेर बजेटको दोहन गर्ने गरिएको समेत आरोप लागेको छ। नेपाली निर्माण व्यवसायीले काम गरिरहेका आयोजना निर्माणमा ढिलाइ भएकाले पनि अर्थ मन्त्रालयले पैसा दिन सकेको छैन। डोनर एजेन्सीहरू मार्फत गरिएका ठेक्काको काममा प्रगति नभएर तोड्दा समेत तत्काल ठेक्का गर्न स्रोतको समस्या हुने गरेको छ। आयोजनाहरूमा कसैको राजनीतिक र कसैको आर्थिक उद्देश्य जोडिएको हुन्छ। माथि उल्लेखित समस्या यसका प्रतिफल समेत हुन्। कतिपय निर्माण व्यवसायीहरूले दलहरूसँग नजिक रहेका बिचौलियालाई समातेर पनि आफ्नो स्वार्थ पूरा गर्ने गरेको पाइएको छ। उनीहरू काम गर्दैनन्, ठेक्का मात्र थुपारिरहन्छन् र पेस्की रकम बुझेर काम अघि बढाउँदैनन्, काममा ढिलाइ गर्दै आएका छन्। यो काम गराउन चारैतिरबाट मन्त्री कर्मचारीलाई दबाब दिने गरिन्छ। यसमा 15% सम्म कानुनले भेरिएसन अर्डर बढाउन छुट दिएको छ। 15% सम्म बिओ सम्बन्धित विभागीय प्रमुखले गर्ने गरेका छन्। योभन्दा बढी भयो भने सम्बन्धित मन्त्रालयको सचिवसम्म पुग्छ। 25% बिओ सचिवले बढाउन सक्छन्, तर अहिलेसम्मको अभ्यासमा सचिवबाट यस्तो निर्णय भएको छैन। ठूलो आयोजनाका ठेक्कामा राजनैतिक तहबाट स्वार्थ राखेर गलत भूमिका खेल्ने प्रवृत्ति रहेको छ। वैदेशिक लगानीका आयोजनामा प्रत्येक तहमा नो अब्जेक्सनको व्यवस्था हुन्छ। ठेक्का आह्वानमा कुनै कम्पनी सहभागी छन् भन्ने कुरा लगानी गर्ने निकायमा जान्छ। निर्माण क्षेत्र धेरैलाई रोजगारी दिन सक्ने र आयार्जनको अवसर दिने क्षेत्र हो। यो क्षेत्रसँग सिमेन्ट, रड, डन्डी, क्रसर उद्योग जस्ता निर्माण सामग्रीको खपत बढ्दो हुन्छ, जसले ठूलो मात्रामा राजस्व जम्मा गराउन मद्दत गर्दछ। ठूलो रोजगारीको अवसर समेत निर्माण क्षेत्रबाट पाएको हुन्छ। तोकिएको समयभित्र सक्ने गरी ठेक्का भएको आयोजनामा वार्षिक रूपमा 15 करोड रुपियाँ बजेट व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यो व्यवस्था हुन सक्दैन, जसले गर्दा यस्ता आयोजनाहरू समयमा नसकिने र रुग्ण बन्दै जाने अर्को समस्या रहेको हुन्छ। मन्त्री र विभिन्न पार्टीका राजनीतिक नेताहरूको दबावले गर्दा पनि समस्या हुने गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री त दुई दुई महिनामा फेरिन्छ। प्रत्येक मन्त्री आउने बित्तिकै प्राथमिकता परिवर्तन हुन्छ। नयाँ मन्त्री आउने बित्तिकै आफ्ना नजिकका आफ्ना जिल्लाका नेताहरूको बजेटमा राखिएका आयोजना तथा योजनालाई प्राथमिकता दिइन्छ। यस्तो प्राथमिकता दिन थाल्दा अघिल्लो वर्ष थालिएका आयोजना अलपत्र परेको जानकारहरूले जनाएका छन्। संविधानले सडक विभाग र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले राजमार्गको मात्र व्यवस्थापन गर्ने भनिएको छ। तर यो निकायले पूर्व प्रधानमन्त्री, मन्त्री, नेताहरूको स्वार्थ जोडिएको सडक योजना बजेटमा राखिएका छन्। स्रोतलाई जथाभावी कनिका छरे जस्तो छर्दा ठूला राजमार्ग निर्माण र सुधारमा समस्या हुने गरेको छ। अहिले काम गर्न निर्माण व्यवसायीलाई कर्मचारीले दबाब दिन्छन्, कर्मचारीलाई राजनीतिक दलले दबाब दिने गरेकाले समस्या हुने गरेको छ। निर्माण पश्चात प्रतिफल दिने आयोजनाहरू पहिलो प्राथमिकतामा पर्नुपर्छ। यसमा पनि प्रमुख राजमार्गहरू प्राथमिकतामा पर्नुपर्छ। गौरवका आयोजनाहरूमा पनि प्राथमिकता तोकेर काम गर्नुपर्छ। तर सरकारले कागजमा प्राथमिकतामा राखेर भए पनि सो अनुसार कार्यान्वयन नहुँदा विकास निर्माण अवरोध पर्दै गएको छ। यस प्रकारको ढिलासुस्तीलाई सरकारले बेलैमा हटाएर विकास निर्माणमा ध्यान दिनुको विकल्प छैन। नेपाल 4K टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
अब अर्थ समाचार। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले देशको समग्र विकासमा स्रोत व्यवस्थापनको विषय चुनौतीपूर्ण बन्दै गएको बताउनु भएको छ। आज काठमाडौँमा नेपाल चार्टर्ड एकाउन्टेन्ट्स संस्थाद्वारा आयोजित एक कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले पछिल्लो दिनमा देशको समग्र विकासमा स्रोतको व्यवस्थापन चुनौतीपूर्ण विषय बन्दै गएको उल्लेख गर्दै देश तथा विदेशका निजी क्षेत्रलाई नेपालमा लगानी गर्न, उत्पादनको वृद्धि गर्न, रोजगारीका अवसर सिर्जना गर्न, मुनाफा आर्जन गर्न, कर तिर्न समेत आह्वान गर्नुभएको छ। उहाँले लगानीकर्ताहरूलाई लगानीका लागि सरकारले आकर्षित गरिरहेको समेत दावी गर्नुभएको छ। उहाँले लगानीका लागि सरकारले अध्यादेश मार्फत लगानीको वातावरण सिर्जना गरेको समेत दावी गर्नुभएको छ। उहाँले अध्यादेशहरू अहिले कानुनको रूपमा आइसकेको र कानुनको सिलसिलामा आवश्यक पर्ने नियमावली, निर्देशिका, मापदण्ड लगायतका डकुमेन्टहरू समेत तयार भइसकेको भन्दै मन्त्री परिषदले छिट्टै पारित गर्ने समेत बताउनु भएको छ। उप प्रधानमन्त्री समेत रहनुभएका अर्थमन्त्री पौडेलले सरकार देशमा लगानी मैत्री वातावरण बनाउन अग्रसर रहेको र नेपालमा लगानीको प्रशस्त सम्भावनाहरू रहेको बताउनु भएको छ। सरकारले नेपाल राष्ट्र ब्याङ्कको वरिष्ठ डेपुटी गभर्नर निलम ढुङ्गाना तिमल्सिनालाई कायम मुकायम गभर्नरको जिम्मेवारी तोकिएको छ। नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 27 बमोजिम अर्थमन्त्री विष्णुप्रसाद पौडेलले ढुङ्गानालाई कायम मुकायम गभर्नरको जिम्मेवारी तोक्नु भएको हो। गभर्नर महाप्रसाद अधिकारीको 5 वर्षे कार्यकाल सकिएसँगै गत शुक्रबारदेखि सो पद रिक्त रहेको थियो। सरकारले गभर्नर सिफारिसका लागि अर्थमन्त्री पौडेलको संयोजकत्वमा योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर विश्व पौडेल तथा पूर्व गभर्नर विजयनाथ भट्टराईको संयोजकत्वमा समिति गठन गरे पनि सो समितिले समयमा नयाँ गभर्नरको सूची पेश गर्न नसक्दा ऐन अनुसार ढुङ्गानालाई कायम मुकायम गभर्नर तोकिएको समेत बताएको छ। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण कोरियामा नयाँ राष्ट्रपतिका लागि निर्वाचनको घोषणा गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। आज त्यहाँको सरकारले नयाँ राष्ट्रपति चयनका लागि जुन 3 तारिखमा निर्वाचनको घोषणा गरेको बताएको छ। डिसेम्बरको सुरुमा मार्शल ल लगाएर देशलाई संवैधानिक सङ्कटमा धकेलेको भन्दै राष्ट्रपति युन सुक येओललाई संवैधानिक अदालतले अपदस्थ गरेपछि चुनावको औपचारिक घोषणा गरिएको हो। येओललाई बर्खास्त गरेको 4 दिनपछि राष्ट्रपतिको नयाँ निर्वाचन गर्न निर्णय भएको हो। मे 11 सम्ममा उम्मेद्वारहरूले नाम दर्ता गराइसक्नु पर्नेछ भने मे 12 देखि औपचारिक रूपमा चुनावी अभियान सुरु हुने समेत जनाएको छ। राष्ट्रपतिको पद रिक्त भएपछि 60 दिनभित्र निर्वाचन गराउनु पर्ने व्यवस्था त्यहाँको संविधानमा उल्लेख गरिएको छ। यसअघि 2017 को मार्च 10 मा तत्कालीन राष्ट्रपति पार्क ग्युन ह्योलाई बर्खास्त गरेपछि 60 दिनपछि मे 9 मा निर्वाचन गरिएको थियो। अब खेल समाचार। इङ्ग्लिस प्रिमियर लिग अन्तर्गत भएको फुटबल खेलमा न्यू क्यासलले रेलिगेसनको लेस्टर सिटीलाई 3-0 गोलले पराजित गरेको छ। लेस्टरको मैदान किङ पावरमा गैराती भएको खेलमा न्यू क्यासलले सो खेल जितेको हो। सो जितसँगै 19औं स्थानमा रहेको लेस्टरको 31 खेलबाट 17 अङ्क प्राप्त गरेको छ। न्यू क्यासल भने म्यान्चेस्टर सिटीलाई उछिन्दै तालिकाको 5औं स्थानमा रहेको छ। उसको 30 खेलबाट 53 अङ्क रहेको भने छैटौं स्थानमा रहेको सिटीले 52 अङ्क पाएको छ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। मधेस प्रदेश सभालाई प्रधानमन्त्री ओलीद्वारा सम्बोधन, विकास र समृद्धिको यात्रामा मिलेर अघि बढ्न सबैमा आग्रह। राष्ट्रिय प्रजातन्त्र पार्टीद्वारा बल्खुमा खबरदारी सभा, खबरदारी सभाका कारण बल्खु क्षेत्रमा ट्राफिक अस्तव्यस्त। मुलुकमा राजतन्त्रको औचित्य समाप्त भएको नेकपा एसका अध्यक्ष नेपालको उद्घोष, औचित्यहीन राजतन्त्र पुनर्स्थापना नहुने जिकिर। दक्षिण कोरियामा नयाँ राष्ट्रपतिका लागि निर्वाचनको मिति घोषणा, जुन 3 तारिखमा निर्वाचन गर्ने निर्णय भएको उल्लेख। र इङ्ग्लिस प्रिमियर लिग अन्तर्गत भएको फुटबल खेलमा न्यू क्यासलको जित, न्यू क्यासलद्वारा लेस्टर सिटी 3-0 गोलले पराजित। हवस् त, जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।